नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 18। यहूदामा हिजकियाको शासन। अनि इस्राएलका राजा एलाका छोरा होशेको तेस्रो वर्षमा यस्तो भयो, यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न थाले। 2 राज्य गर्न सुरु गर्दा तिनी 25 वर्षका थिए अनि यरूशलेममा तिनले 29 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अबी थियो, जो जकरियाहकी छोरी थिइन्। 3 अनि तिनले आफ्ना पिता दाऊदले गरेका सबै कामहरू अनुसार परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। 4 तिनले ती उच्च स्थानहरू हटाइदिए, मूर्तिहरू तोडिदिए, असेराका मूर्तिहरू काटेर ढालिदिए र मोसाले बनाएका पित्तलको साँप पनि टुक्रा टुक्रा पारिदिए, किनकि ती दिनहरूसम्म इसरायलीहरूले त्यसका निम्ति धूप बाल्थे। अनि तिनले त्यसको नाम नहुस्तान राखे। 5 तिनले परमप्रभु इसरायलका परमेश्वरमाथि भरोसा राख्थे र तिनीपछि यहूदाका सबै राजाहरूमध्ये कोही पनि तिनी जस्ता भएनन्, न त तिनीभन्दा अघिकाहरूमध्ये कोही थिए। 6 किनकि तिनी परमप्रभुसँग टाँसिरहे र उहाँको पछि लाग्नेदेखि कहिल्यै हटेनन्, तर परमप्रभुले मोसालाई दिनुभएको उहाँका आज्ञाहरू पालन गरिरहे। 7 अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो अनि तिनी जहाँ निस्केर गए पनि तिनी सफल हुन्थे। अनि तिनले अश्शूरका राजाको विरोधमा विद्रोह गरे र उनको सेवा गरेनन्। 8 तिनले गाजासम्म र त्यसका सिमानाहरूमा पहरेदारहरूको धरहरादेखि लिएर पर्खालले घेरिएको सहरसम्म पलिस्तीहरूलाई प्रहार गरे। सामरियाको विनाश। 9 अनि यस्तो भयो, राजा हिजकियाको चौथो वर्षमा राजा अर्थात् इसरायलका राजा एलाका छोरा होशेको सातौं वर्षमा अश्शूरका राजा सल्मनेसेरले सामरियामाथि चढाइ गरे र त्यसलाई घेरे। 10 अनि 3 वर्षको अन्तमा तिनीहरूले त्यसलाई कब्जा गरे। हिजकियाको छैटौं वर्षमा अर्थात् इसरायलका राजा होशेको नौौं वर्षमा सामरिया कब्जा गरियो। 11 अनि अश्शूरका राजाले इसरायललाई कैद गरेर अश्शूरमा लगे र उनीहरूलाई हलहमा र गोजान नदीको छेउमा भएको हाबोरमा साथै मादीहरूका सहरहरूमा राखिदिए। 22 किनकि उनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वाणी पालन गरेनन्, तर उहाँको वचन अर्थात् परमप्रभुका दास मोसाले दिएका सबै आज्ञाहरू उल्लङ्घन गरे अनि उनीहरूले न ती कुरा सुने न गरे। हिजकियालाई अश्शूरका राजा सन्हेरीबको धम्की। 13 अनि राजा हिजकियाको चौधौं वर्षमा अश्शूरका राजा सन्हेरीबले यहूदाका सबै पर्खालले घेरिएका सहरहरूमाथि चढाइ गरे र तिनलाई कब्जा गरे। 14 अनि यहूदाका राजा हिजकियाले लाकिसमा अश्शूरका राजा कहाँ यसो भनी पठाए, मैले अपराध गरेको छु, मबाट फर्केर जानुहोस्, तपाईले ममाथि जे लगाउनुहुन्छ त्यो म बेहोर्नेछु। तब अश्शूरका राजाले यहूदाका राजा हिजकियामाथि 300 किक्कर चाँदी र 30 किक्कर सुन तोकिदिए। 15 अनि हिजकियाले उनलाई परमप्रभुको भवनमा र राजभवनका भण्डारहरूमा पाइएको सबै चाँदी दिइहाले। 16 त्यसबेला हिजकियाले परमप्रभुको पवित्र स्थानका ती ढोकाहरूबाट र ती खाँबाहरूबाट जसमा यहूदाका राजा हिजकियाले सुन मोहोरेका थिए त्यो पनि त्यो सुन काटे र त्यो अश्शूरका राजालाई दिए। 17 अनि अश्शूरका राजाले लाकिसबाट एउटा ठूलो सेनाको साथमा तरतान, रबसारिस र रबसाकेलाई यरूशलेमको विरोधमा राजा हिजकिया कहाँ पठाए। अनि तिनीहरू माथि चढे र यरूशलेममा आइपुगे। अनि जब तिनीहरू माथि चढे र पुगे तब तिनीहरू धोबीको जमिनको मूल बाटोमा भएको माथिल्लो दहको कुलानेर उभिए। 18 अनि जब तिनीहरूले राजालाई बोलाए तब हिल्कियाहका छोरा एल्याकीम जो राजघरानाका अधिकारी थिए, सचिव सेबना र आसापका छोरा योआह जो इतिहास लेखक थिए, तिनीहरू कहाँ निस्केर गए। 19 अनि रबसाकेले उनीहरूलाई भने, अब हिजकियालाई यसो भनिदेऊ, अश्शूरका राजाले ती महान राजाले यसो भन्दै हुनुहुन्छ, यो के को भरोसा हो जसमाथि तिमी भर पर्छौ? 20 मसित लडाईँ गर्ने युक्ति र पराक्रम छ भनी तिमी भन्छौ, तर ती त ओठका शब्दहरू मात्र हुन्। अब कसमाथि भर परेर तिमीले मेरो विरोधमा विद्रोह गर्छौ? 21 तब हेर, तिमी त त्यस भाँचिएको निगालो रूपी लाठीमाथि अर्थात् मिश्रमाथि भर पर्छौ। त्यसमाथि भर परेर जसकसैले टेक्यो भने त्यो उसको हातभित्र पस्नेछ।
र त्यसलाई छेड्नेछ। मिश्रको राजा फराओ त्यसमाथि भर पर्नेहरू सबैका निम्ति त्यस्तै हो। 22 तर तिमीहरूले मलाई हामी परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा गर्छौ भन्छौ भने के तिनी उही ईश्वर होइनन् र जसका उच्च स्थानहरू र जसका वेदीहरू हिजकियाले हटाए अनि यहूदा र यरूशलेमलाई भने, तिमीहरूले यरूशलेममा यस वेदीको सामु दण्डवत गर्नु, तिमीहरूले यरूशलेममा यस वेदीको सामु दण्डवत गर्नु। 23 यसकारण अब म तिमीलाई बिन्ती गर्छु, मेरा मालिक असुरका राजाको सामु केही धितो राख र म तिमीलाई 2000 घोडा दिनेछु। यदि तिमीले आफ्नो पट्टिबाट तीमाथि घोडचडीहरूलाई चढाउन सक्छौ भने। 24 तब कसरी तिमीले मेरा मालिकका साना भन्दा साना कर्मचारीहरूको एकजना अधिकारीको मुख फर्काउँछौ त र रथहरू र घोडचडीहरूका निम्ति मिश्रमाथि भर पर्छौ त? 25 तब के म परमप्रभु बिना यस ठाउँलाई नाश गर्नलाई त्यसमाथि चढाइ गर्न आएको हुँ र? परमप्रभुले मलाई यसो भन्नुभयो, यस देशमाथि चढाइ गर र यसलाई नाश गर। 26 तब हिल्कियाका छोरा एल्याकीम, सेबना र योआले रबसाकेलाई भने, म तपाईलाई बिन्ती गर्छु, आफ्ना दासहरूसित अरामी भाषामा बोलिदिनुहोस्, किनकि हामी त्यो भाषा बुझ्छौँ। अनि यी पर्खालमाथि भएका मानिसहरूले सुन्ने गरी यहुदी भाषामा हामीसित कुरा नगरिदिनुहोस्। 27 तर रबसाकेले उनीहरूलाई भने, के मेरा मालिकले मलाई तिम्रो मालिक कहाँ म तिमी कहाँ मात्र यी कुराहरू बोल्न पठाउनु भएको हो र? के पर्खालमाथि बस्ने यी मानिसहरूले तिमीहरूसँगै आफ्नै गहुँ खाउन् र आफ्नै पिसाब पिउन् भनेर मलाई तिमीहरू कहाँ पठाउनु भएको होइन र? 28 तब रबसाके उभिएर चर्को स्वरले कराए र यहुदी भाषामा यसो भने, असुरका राजा ती महान राजाको कुरा सुन। 29 राजाले यसो भन्नुहुन्छ, हिजकियाहले तिमीहरूलाई धोका दिन नपाउन्, किनकि तिनले तिमीहरूलाई मेरो हातमा छुटकारा दिन सक्ने छैनन्। 30 अनि परमप्रभुले हामीलाई अवश्य छुटाउनु हुनेछ र यो सहर असुरका राजाको हातमा दिइने छैन भन्दै हिजकियाहले तिमीहरूलाई परमप्रभुमाथि भरोसा पर्न नलगाउन्। 31 हिजकियाहको कुरा नसुन, किनकि असुरका राजा यसो भन्नुहुन्छ, एउटा सौगात लिएर मसित सम्झौता गर र बाहिर म कहाँ आऊ। तब तिमीहरू हरेकले आआफ्नो दाखको बोटबाट र हरेकले आआफ्नो नेभाराको रुखबाट खाओ र आआफ्नो इनारको पानी पियो। 32 जबसम्म म आएर तिमीहरूलाई तिमीहरूकै देशमा एउटा अन्न र दाखमतको देशमा एउटा रोटी र दाखबारीहरूको देशमा एउटा जैतुनको तेल र महको देशमा लैजाँदिन, फलस्वरूप तिमीहरू बाँच्न सक र नमर। अनि जब हिजकियाहले परमप्रभुले हामीलाई छुटाउनु हुनेछ भन्दै तिमीहरूलाई सुर्याउन खोज्लान्, तब तिनको कुरा नसुन। 33 के जाति जातिका देवताहरू मध्ये कसैले कहीँ आफ्नो देशलाई असुरका राजाको हातबाट छुट्याएको छ र? 34 हमात र अर्पादका देवताहरू खोइ कहाँ छन्? सपर्वैम, हेना र इवाका देवताहरू खोइ कहाँ छन्? के तिनीहरूले सामरियालाई मेरा हातबाट छुटाए त? 35 ती देश देशका सबै देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट छुटाएका छन् त? र परमप्रभुले पनि यरूशलेमलाई मेरो हातबाट छुटाउन सक्लान्? 36 तर मानिसहरू चुप रहे र उनलाई एक शब्द पनि जवाब दिएनन्, किनकि उनलाई जवाब नदिनु भन्ने राजाको आज्ञा थियो। 37 जब हिल्कियाका छोरा एल्याकीम जो राजघरानाका अधिकारी थिए, सचिव सेबना र आसापका छोरा योआ जो इतिहास लेखक थिए, उनीहरू आफ्ना च्यातिएका लुगाहरूसित हिजकिया कहाँ आए र रबसाकेले भनेका कुराहरू उनलाई सुनाए।